कोही पनि दलका कार्यकर्ता, ठेक्का, राजदूत हुन आएका मान्छे छैनौँ। मासु चिउरा खानलाई बियर एक बोतलमा, पेट्रोल 3 लिटरमा बिकेका मान्छे छैन। यहाँ नेपालप्रति अथाह माया भएर लोटपोट भएर आएका नेपालीहरू छन्। त्यस कारणले गर्दा देशमा कुनै पनि वादले काम गरेन। तपाईँ हामी अपवाद भएर अब देशलाई बचाउनुपर्छ। अब अपवादीले देश बचाउँछ। हामी अपवादी हौँ। हामी अक्युपाई टुँडिखेल भनेर खुल्ला मञ्च बचाएका थियौँ, अब हामी अक्युपाई पार्लियामेन्ट भनेर नेपाललाई बचाउँछौँ। म अघि पूर्ववक्ता हाम्रो अग्रजले कुरा राख्नुभयो मानवताको कुरा। म तपाईँहरू सबैलाई के निवेदन गर्छु भन्दाखेरि हामीले एक अर्कालाई पनि हेर्नुपर्छ। तपाईँहरू आफ्नो बगलको मान्छेलाई एकचोटि हेर्नुहोस् त, कोही कसैको छोरा, कसैको भाइ, कसैको दाई, कसैले सम्भावना बोकेका मान्छे। हामीले एक अर्कालाई मद्दत नगरेसम्म नेपाल बन्दैन। म तपाईँहरूलाई मानवता भन्ने चिज चाहिँ नेपालबाट हराइरहेको चाहिँ सबैभन्दा चिन्ताजनक। यहाँ नाफाको लागि जे पनि बेचिदिने भइसकेको छ। त्यसले गर्दा यही मञ्चबाट म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भन्दा हामीले एक अर्कालाई टेवा दिन सक्नुपर्छ जस्तो लाग्छ। अब युवा पुस्ताले आलोचनाको राजनीतिमा विश्वास गर्दैन, अब हाम्रो पुस्ताले नेपालको सम्भावनामा विश्वास गरेर काम गर्छ। अघि जडीबुटीका दार्चुलाका कुराहरू आए, त्यो सम्भावनाहरू हामी गर्छौँ। हामी आलोचना गर्न आएका होइन, तपाईँहरूले सक्नु भएन हामी गर्छौँ भनेर आएका हौँ। म यही मञ्चलाई सदुपयोग गरेर के पनि निवेदन गर्न चाहन्छु भन्दा एकजना भ्रष्टाचारीको अन्त्यले भ्रष्टाचार सकिँदैन। हामीले यो मङ्सिर 4 गते भ्रष्टाचारलाई चाहिँ जराबाट निकाल्नुपर्छ। यो भ्रष्टाचारी भने रक्तबीज जस्तो रहेछ, एक एक थोपामा एक एकजना भ्रष्टाचारी जन्मिरह्यो। त्यसले गर्दा एकजना भ्रष्टाचारी अन्त्य भएर भ्रष्टाचार अन्त्य हुँदैन। हामीले भ्रष्टाचारलाई नै जराबाट निकाल्ने महाअभियान सुरु गर्नुपर्नेछ। एकजना विराज, एकजना रवि, एकजना पुटा, एकजना रविन्द्र कुमार श्रेष्ठ, एकजना बालेन, एकजना हर्कले पुग्दैन साथीहरू। म एउटा इँटा मात्रै हो, अघि मैले नाम लिएकाहरू पनि एउटा एउटा इँटा मात्रै हो। यहाँ भएका तपाईँहरू सबैजना पनि एउटा एउटा इँटा हो। पुरातन दलले भए त्यो इँटालाई के गर्थ्यो, माइती घरमा ढुङ्गा हान्थ्यो। तर हामी ढुङ्गा हान्दैनौँ, हामी घर बनाउँछौँ, नेपाल बनाउँछौँ। एउटा एउटा इँटाले घर बन्छ र घरमा एउटा इँटा पनि हुन्छ। त्यो बनाउने घरको एउटा इँटा म पनि हुँ भनेर तपाईँहरू सबैले पनि बुझ्नु पर्यो र विश्वास दिनु पर्यो। म आजको यो मञ्चलाई सदुपयोग गरेर काठमाडौँवासी, विशेष गरी काठमाडौँवासीहरूको तर्फबाट केही कुराहरू पनि निवेदन गर्न चाहन्छु राष्ट्रिय स्वतन्त्र पार्टीलाई। हामी काठमाडौँवासीहरू सबै परिवर्तनहरूको साक्षी बने, सबैमा हाम्रो भूमिका पनि रह्यो, तर सत्तामा पुग्ने हामी जहिले पनि भर्याङ मात्र भयो। हामीलाई कहिले पनि त्यो स्टेक होल्डरको रूपमा राख्ने। आज हाम्रो संस्कृति सम्पदा बागमती विष्णुमती फोहोर भएको छ, त्यो सफा गर्नु पर्यो भन्दाखेरि हामीलाई अपराधी जस्तो ठानेको छ। हामीलाई पुलिसले लट्ठी भाटा हानेको छ यो 3-4 वर्षमा। मैले के भन्न खोजेँ भन्दा हामी काठमाडौँवासीहरूको माग एकदम सानो छ। हामीलाई यहाँ सुशासन होस्, सुसंस्कृत राजनीति होस्, सरकारी दफ्तरहरूमा जाँदा हाम्रो काम सजिलो होस् भन्ने मात्र माग छ। बाटोमा धुलो नउडोस्, काठमाडौँ विश्वको सबैभन्दा प्रदूषित सहर नबनोस्। हामी काठमाडौँवासीले सतत धेरै शताब्दीहरूदेखि सबैलाई स्वागत गरे हो, तर हामी अहिले अन्यायमा परेका छौँ। म स्वतन्त्र पार्टीलाई के निवेदन गर्छु भन्दा हामीले गुठीको आन्दोलन गर्दा राष्ट्रिय पहिचान किन भन्यो भनेर भन्दाखेरि यो सभ्यताले नेपाललाई विश्वमा चिनाएको छ, अरू सभ्यताले पनि चिनाएको छ। र यसमा हामीले जगेर्ना गर्न सकेन भने त नेपालको अस्तित्व कमजोर हुन्छ। अनि हामीले केही समय अगाडि मेरो कार्यालयबाट, मेरो सचिवालयबाट अध्ययन अनुसन्धान गराएका थियौँ। काठमाडौँवासीले केही बातहरू मागेका छन्। उसले के मागेका छ भन्दा बाटो सफा होस्, ट्राफिक जाम नहोस्, सरकारी सेवा लिन जाँदाखेरि सजिलो होस्, सार्वजनिक यातायात सुलभ होस्। यति माग्न पाइन्छ कि पाइँदैन? मलाई यो कुरा गरेर त 5 वर्ष अगाडि राजनीतिमा टेक्दा ठुला दलका नेताहरूले मलाई अपराधी करार गरे कि। तर म आज यही खुला मञ्च, यो खुला मञ्च धेरै परिवर्तनहरूको साक्षी भएको खुला मञ्च हो। 46 सालको आन्दोलनमा म पनि बच्चा बेला यहीँ आएर ठुल्ठुला भाषण सुनेको थिएँ, तर आज म यहाँ बसेर बोल्दैछु। किन? यिनीहरूले आफ्नो काम गरेन, म बोल्न बाध्य भएँ। मैले बोल्न खोजेर, मैले राजनीतिमा पाइला टेकेर मैले अपराध गरे हो, मलाई अपराधी जस्तो गरिदियो क्या। उनीहरू नगर्ने अनि मैले गर्नु खोज्दा म अपराधी।
म यही मञ्चबाट उनीहरूलाई के चेतावनी दिन चाहन्छु भन्दाखेरि, यस्तो देशमा कुसंस्कृत राजनीतिको विरुद्ध हामी उठ्दाखेरि हामी अपराधी हो भएदेखि यिनीहरू नढलेसम्म यो अपराध गरिरहन्छ हामी। त्यसले गर्दा म आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीलाई अतिथि वक्ताको रूपमा यहाँ बोलाएर हामीमा पनि एउटा सम्भावना देखेर केही कुराहरू राख्ने मौका दिनुभयो। सभामुख महोदयले यहाँ समय सकिएको आह्वान गरिसक्नु भएको छ। त्यसले गर्दा म लामो कुरा नराखिकन तपाईँहरूलाई आउँदै गरेको चाडपर्वहरूलाई भव्य सभ्य तरिकाले मनाउनु, हामी नेपालीहरूको जे छ सम्पत्ति केही नभए हाम्रो संस्कार छ, हाम्रो संस्कृति छ, हाम्रो सम्पदा छ। आजको दिनमा पशुपतिनाथको मन्दिर बनाउनु पऱ्यो भने कति पैसा पर्छ, सक्छन् यिनीहरूले? स्वयम्भू बनाउनु पऱ्यो भने कति पर्छ, लुम्बिनी बनाउनु पऱ्यो भने कति पर्छ। हेर्नुहोस् त, हाम्रो पुर्खाले बनाएर गएको छ। अब हामीले बनाउनु पर्दैन, बचाए पुग्छ संस्कृति संस्कारले। सो आउँदै गरेको चाडपर्वहरूको तपाईँहरू सबैजना यहाँबाट फिर्ता जाँदाखेरि यो मङ्सिर 4 गते भुइँचालो आउँदैछ। 5 वर्ष अगाडि जग हल्लिएको मात्र थियो, योपालि ढल्दैछ भन्ने आह्वान लिएर उच्च मनोबलको साथमा आफ्नो ठाउँमा जानुहोस्। पार्टी नहेर्नुहोस्, राम्रो व्यक्तिहरू तपाईँको ठाउँमा उठेको छ भने सहयोग गर्नुहोस् भन्छु म। हामीलाई हाम्रो स्वर्गीय उज्जवल थापाले यही सिकाउनु भएको हो, राम्रो मान्छे सबै पार्टी हेर्नु पर्दैन, विराज जिताउनु पर्छ। राम्रो मान्छे नपुगेकोले गर्दाखेरि, खराब मान्छेको सिन्डिकेटले गर्दाखेरि यो देशको हालत यो भएको हो। अब हामी पोजिटिभ भाइरसहरूको सिन्डिकेट चाहिँ पार्लियामेन्टमा पुग्न पर्नेछ। यति कुराहरू निवेदन गरेर तपाईँहरू माझबाट बिदा हुन्छु। नेपालको जय होस्।